भित्र छ? ओ जेठे, म बोलाउँछु, म
यो घर रहेको छ, हेर्नु साथीहरू, घर भनौँ कि अब यसलाई के भन्ने,
बोलाउँछु, आइहाल्छ।
घर भन्ने हो कि अब के भन्ने हो?
त्यही त भने।
यी यहाँ उहाँहरूले पकाएर खाने भाँडा यी यहाँ छ।
जेठ दाइ, ओ जेठ दाइ, आऊ, तिमीलाई राहत बाँड्न आएछु म।
उहाँले तपाईँको 2-4 दिनको लागि युज गर्ने पानी पनि यसैमा देखिन्छ।
यहाँ आउने राहत दिने राहत लाऊ।
अनि यो तपाईँको उहाँको भात र तरकारी पकाउने भाँडा छ।
मैले भनेको थिएँ नि, ल तपाईँको राहत आएछ।
त्यसपछि यो तपाईँको भात खाने पानी होला सायद, यो उहाँको शौचालयमा युज गर्ने अनि भाँडाकुँडा माझ्ने।
यो कुमार सरले ल ल राहत सर यो ल नमस्ते,
नमस्कार। अनि
आऊ आऊ
ए अलि बाहिर आउनु यतातिर।
उहाँ चाहिँ एकदमै वृद्ध हुनुहुँदो रहेछ, एकदमै होइन बुढो मान्छे
यता आउनु,
ल।
हुनुहुँदो रहेछ। उहाँको आफन्तीहरू कोही पनि हुनुहुन्न?
उता जानु अङ्कल, यता भुपेन्द्र भाइ।
हजुर।
यो उहाँको चुलो भयो, यो चुलो छ, यो उहाँको पकाएर खाने तावा। अनि त्यसपछि यिनी उहाँहरूको युज गर्ने भाँडाकुँडाहरू पनि यस्ता छ। यति हेरेर यो उहाँको बस्ने घर,
घरको पनि राम्रो चित्र यो।
पानी
यहाँ बस्ने घर, यो भित्र आएर पनि हेर्न सकिन्छ।
भित्र आएर
एकदमै तपाईँ यसरी भित्र आएर उहाँको सुत्ने, उहाँको घर पनि
सर, यो पानी हेर्नुहोस् त, पानी
पानी छैन
नल
भित्र कस्तो।
पानी छैन,
पनि छैन सर यो कहाँ,
नल्का पनि छैन,
पानी छैन,
एकल मान्छे हो।
एकल मान्छे।
भूपेन्द्र भाइ यहाँ देखाइदिनुहोस् न,
कोही छैन
अब आजै अब हात जोड्ने उहाँहरूले सम्बन्धित निकायसम्म ध्यान पुर्याए।
यो उहाँको बस्ने घर, उहाँको भित्रको दुर्दशा यस्तो छ।
उहाँ कुमार सर हुनुहुन्छ, 6 नम्बर कुमालजी,
के छ हजुरलाई?
उहाँको माथि त टिन छ, तर बारोहरू
केही
अलिक कम सुन्ने हो।
यसरी यहाँबाट सजिलै हेर्न सकिन्छ। यो उहाँहरू सुत्ने खाट र बिस्तारा पनि
नगरपालिकाले केही दिएन?
छैन।
केही दिएन,
सजिलै हेर्न सक्नुहुन्छ। सायद पानी पऱ्यो भने पनि
नल्का सल्का पनि केही छैन।
छैन, नल छैन,
एक थोपा पानी बाहिर नगएर सायद उहाँको बिस्तारामै
यो पानी यही हो पिने।
पेसाबले भन्नुभयो, भगवान् बिहा गरेर भन्यो, बिहा गरिदियो गरिदियो,
आउँछ। यो उहाँको कपडा राख्ने दराज भन्ने कि एउटा झमेला भन्ने हो, के भन्ने हो।
यो पानी पिने भाँडा हेर्नुहोस्,
दुःख छ, दुःख छ।
उहाँको पानी पिने भाँडा
हेर्नु त
उहाँको घर हेर्नुहोस्।
घरमा नाम
के छ, एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै एक्लै
एक्लै बस्नुहुन्छ? जमिन जग्गा त छ? छैन।
छैन।
के भएको आदिका टेकट्टे
एकट्टै चाहिँ छ क्या उहाँको।
के छ, खानापिना पकाइदिने सबै आफैले हो कि आफै पकाएर खानुहुन्छ?
आफैले
र उहाँले सायद समयमा औषधि उपचारहरू पनि पाउनु भएको रहन्छ।
नरहनुहोस्।
अनि यसरी उहाँको यो खाना पकाउने चुल्हा छ, त्यो माथि तावा बसेको छ, यो पनि प्रष्टै देखिरहेको छ।
राहत हल्का यता राखिदिनु त, त्यो राहत हल्का यता राखिदिनु।
बिचरा उहाँ रोएर आफ्नो मनभित्रको पीडाहरू दर्शाइराख्नु भएको छ।
बोल्न सक्नुहुन्न बराबर।
उहाँको बोल्न सक्ने अवस्था छैन, उहाँ अलिकति लाटो पनि हुनुहुन्छ। त्यो उपचार भनेर दिनुभएको छ। उहाँ भीमकुमार सर हुनुहुन्छ,
पैसा देखाउनु।
उहाँलाई 2000 रुपियाँ सहयोग दिनुभयो।
ल ठिक छ।
अनि
उहाँको अहिलेको यो अवस्थामा चाहिँ सम्पूर्ण साथीहरूले, दाताहरूले उहाँलाई सहयोग गर्ने प्रयास गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु सबैलाई।
थानामा जान्छु सुनाइ हुन्न, म जान्छु सुनाइ हुन्न, कोही छैन। म कोही हजुर धन्यवाद।
र यस्तो अवस्था मैले
ल गरिब छन्, तर गरिब भन्दा नि अब महागरिब भन्ने हो कि कुनै शब्दै रहेन के उहाँको लागि।
महागरिब शब्दै छैन गरिबको त।
छैन,
हुन त अब तपाईँहरूको हामी
पानी हेर्नुहोस्,
कस्तो उहाँ तपाईँको विचारमा कति वर्षदेखि यस्तै अवस्थामा हुनुहुन्छ?
उनको त धेरै वर्ष भयो, कति होला 20-25 वर्षदेखि यही हालत।
यही हालतमा कसरी गुजारा चलाउनु
यही हालत।
उहाँको त्योभन्दा अगाडि कोही हुनुहुन्थ्यो आफन्तहरू?
आफन्तहरू थिए।
हजुर
यहाँबाट अहिले जग्गा बेचेर एकजना दुईजना भाइ बितिसक्नुभयो, एकजना भाइ बर्दिया हुनुहुन्छ होइन, बर्दियाको तारातालमा हुनुहुन्छ।
हजुर। ए,
तर उहाँ चाहिँ यहाँलाई छोड्न सक्नुहुन्न, यहीँ बसेको बसेको
आफ्नो जन्मभूमि।
उहाँको छोरा श्रीमती अथवा कोही?
छैन।
हामीले यस महाकाली नगरपालिकामा विभिन्न वडामा, सबै वडामा चाहिँ राहत वितरण गर्ने कार्यक्रमको अहिले पाँचौँ दिन हो। यो पाँचौँ दिनमा अहिले हामी यो वडा नम्बर 5 मा पुगेका छौँ, जसमा पुरुषोत्तम सरको सहयोगमा जुन अहिले यो भीमबहादुर सुनारको घरसम्म पुग्यौँ। उहाँको दयनीय अवस्था देख्दा साह्रै नै मन पिरोल्यो, आँसु आयो। अहिले यस्तो अवस्थामा पनि दोदरा चाँदनीमा यस्तो अवस्थामा पनि अहिले दैनिकी गुजारिरहेको अवस्थामा चाहिँ गरिब विपन्न वर्गहरू अहिले यो अवस्थामा चाहिँ दैनिकी गुजारिराखेका छन्। र यस अवस्थामा चाहिँ हामीले यो टिम, सम्पूर्ण टिम हाम्रो अहिले राहत वितरण कार्यक्रममा जुन हामी टिम अहिले लागिराखेका छौँ, यस अन्तर्गतमा हामीले केही थोरै भए पनि उहाँलाई सहयोगको लागि मलम लगाउनको लागि हामीले केही प्रयास गरेका छौँ। र यो अवस्थामा चाहिँ सम्पूर्ण समाजमा यस्तो देखेका, यस्तो अवस्थामा रहेका वर्गहरूलाई चाहिँ सबैले मिलेर चाहिँ सबैले हातोमाले गरेर चाहिँ सबैले सहयोग गर्नुपर्ने हुन्छ। र यो दैनिकी देखेर चाहिँ साह्रै नै म निशब्द नै भएँ। म उहाँको बारेमा के भन्ने कि अहिलेको अवस्थामा पनि यो दिन यो अवस्था देख्नु पर्यो मैले। र यो अवस्था देखेर यो म सबै साथीहरू, सम्पूर्ण आम जनसमुदायहरू, साथीभाइहरू विभिन्न ठाउँहरूबाट हामीले यस्तो वर्गहरूलाई चाहिँ अहिले सहयोग गर्नुपर्छ, सबैले हातेमालो गरेर अगाडि आउनुपर्छ। अहिले यो कोरोनाले गर्दाखेरि देश लकडाउनको स्थिति अहिले खुले तापनि अहिले कुनै पनि सहज वातावरण छैन, कसैले काम गर्न सक्ने अवस्था छैन। यो स्थितिमा चाहिँ गरिब वर्गको, विपन्न वर्गको चाहिँ दैनिकीय एकदमै समस्यामा परेको छ। यो अवस्थामा चाहिँ नगरपालिका लगायत विभिन्न दाताहरू, सहयोगी हातहरू अगाडि बढ्नुपर्छ, यसरी नै सहयोग गर्नुपर्छ। हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसका लागि म सबैलाई साथ दिन र यस्तो समस्यामा परेका वर्गहरूलाई चाहिँ सहयोग गर्न म सबैमा अनुरोध गर्न चाहन्छु। र अहिले हामी आज यो राहत वितरणको कार्यक्रमको चाहिँ आज पाँचौँ दिन हो, जो हामी यो वडा नम्बर 5 मा पुगेका छौँ, जसमा चाहिँ पुरुषोत्तम सरले यहाँसम्म उहाँसम्म हामीलाई पुग्न सहज सहयोग गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।